फार्मेसीमा चाहिँ भिजिट आउँछ भनिरहेको थियो। अनि बिहान साहिद भाइ, त्यसको ड्युटी खासमा 12 बजे हो, फोन सोन गरेर चाहिँ राति ड्युटी चेन्ज गरेछ। ड्युटी चेन्ज गरेर चाहिँ 7 बजे हालेछ। सिफ्टमा चाहिँ अर्को छ मर्निङमा 7 बजे हुन त एउटा मान्छे छ होइन, त्यो नयाँ हो क्या, त्यसले खासै काम थाहा छैन। अनि त्यसले अब भिजिट आएको बेला चाहिँ राम्रोसँग गर्दैन भनेर चाहिँ साहिदलाई बोलाएको रहेछ 7 बजे। 8 बजे गएको थियो, म सुतिरहेको थिएँ। हेरौँ चेक आएछ कि नै। 8-9 दिन, 9-10 दिन कति बाँकी छ ड्युटी। ए चेक गयो भने मेरो काम सबै काम सकिन्थ्यो। टेन्सन त मैले लिँदैन कामको होइन, त्यही पनि ल्याङल्याङ गर्छ क्या म खातेहरू। त्यही भएर चाहिँ चेक आइदियो भने सक्यो, आएर गयो भने ठिक हुन्थ्यो। पास भयो भने फेल भयो भने मतलब भएन। अब मलाई त खासै मतलब छैन, तर यसले के चिज गर्छन् क्या खातेहरू। अहिले पनि लगभग 10 मिनट ढिलो भइरहेछ। के पनि आएको रहन्छ त्यत्तिकै हावा नाटक। बिचरा सायदलाई दुःख दिएर यार, आएर सोधेको भात पनि खाएको छैन यार, बिहान भात पनि बनाउनु भ्याएन, भोकै छु भनिरहेको थियो। यो मिडल इस्ट यस्तै हो यार, यो आफ्नो बोस राम्रो परेन भने चाहिँ यस्तै दुःख पाइन्छ। पहिलाको बोस चाहिँ हाम्रो राम्रो थियो अर्को फार्मेसीमा, यहाँको चाहिँ अलि सन्किछ क्या। म त चाहिएको कुरा भन्छु, यो चाहिँ अलिक डराउँछ भन्न पनि, भात खान जान्छु भन्न पनि डराएछ। रुम नजिक छ फेरि। कफी छैन, अब त्यही चाय पनि चलाउनु पऱ्यो 10 दिनलाई। भिजिट आउन सक्छ अब, यो महिना त आएन होइन, आज 29 तारिक, 30, 31, त्यो महिना नआउला, अनि नयाँ महिनामा चाहिँ आउन सक्छ अगस्तमा। खाना खाने टाइम, तर भात गरम तताउनु पर्छ। अनि यो चाहिँ यसमा तताएर राख्छु होइन, ठ्याक्कै यसलाई अब यहाँ खनायो तातो पानी, अनि यो भात राख्यो। दाल चाहिँ अलि धेरै भएछ बिहान, ठिकै छ। लगभग 4-5 मिनटमा चाहिँ रेडी हुन्छ। 4-5 मिनट सबै तात्छ। त्यसो स्याममा गयो। रुम नजिक छ, तर यहाँको चाहिँ हाम्रो साउजी चाहिँ अलिक खतम छ, रुममा जान दिँदैन। पहिलाको साउजी धेरै राम्रो थियो पहिला फार्मेसीमा, यहाँको चाहिँ अलि सन्की छ क्या, त्यही भएर त्यही एक दुईचोटि सोधेको थिएँ रुममा जान्छु भनेर चाहिँ जान दिएन, त्यही चाहिँ मरोस् भने, त्यही भएर चाहिँ राइस कुकरै बोकेर आउँछु म आजकल। चनाको दाल मिठो रहेछ, फेरि फेरि पनि बनाउनु पर्छ। थकै लाग्यो यार, अल्छी लागिरहेछ, निन्द्रा लागिरहेछ। कफी छैन, कफी खान पाइएको छैन। आएर चाहिँ एक राउन्ड चिया खाएको, अब कालो कफी भयो भने बनाउनु पऱ्यो एउटा यार। सायद भाइले चाहिँ फ्रिजमा दुध लुकाएको रहेछ, त्यसकै चिया खानु पऱ्यो यार, चिया बनाएको छु। ओके, ए सरी कफी। अब यो खाएपछि निन्द्रा खुल्छ कि। टाउको चाहिँ असम दुखिरहेछ, एकदम हेभी दुखेको छैन कि, हल्का हल्का कस्तो भने अल्छी लागेको, निन्द्रा लागेको जस्तो होइन, निन्द्रामै छु अझै। बस हाम्रो यहाँ सेक्युरिटी भाइ काम गरिरहेछ। खाऊ खाऊ खाऊ, नहीं नहीं नहीं, मेरा यो चावल नहीं, मेरा त उता रहेछ। 12 बज्यो, सायद जिम गइँदैन होला, चान्सेस चाहिँ एकदम लो छ। पास्ता बनाउने प्लान गरिरहेको छु। पास्ता छ, सबै छ, टमाटर छ। अब बाँकी चाहिँ के छ यार, क्याप्सिकम हेर्छु भने कसैको प्रभावले ल्याएको छ भने त्यही चोरेर बनाउनु पर्ला त, पास्ता खाइन्छ आज, जिम गइन्न। अहिलेसम्म बडी बनेन, अब बन्दैन, मैले गिभअप गरेँ। हिजो लेग हानेको आज खुट्टा दुखिरहेको छ यार। आज जिम जान अलिक गाह्रो गाह्रो होला जस्तो छ। 8:30 भयो, निन्द्रा पनि अझै लागिरहेछ। एकचोटि कफी खाएँ, एकचोटि चिया खाएँ, अनि सुन्तला खाएँ, भात खाएँ। यो चाहिँ ह्याम्स चाहिँ दुखिरहेछ। हिजो एक्सर्साइज कडा भएछ, धेरै त हानेको छैन, लगभग तिनवटा लेग अनि दुईवटा ब्याक हानेको थिएँ, तर लेगमा चाहिँ स्क्वाट हाने भएर चाहिँ अलि दुखाइ भए जस्तो लाग्यो। हेरौँ, अझै टाइम छ, 2 बजे बन्द हुन्छ, अहिले 8:30 हुँदैछ। अझ एकचोटि चिया खान्छु, त्यसपछि पनि 1 बजेसम्म चाहिँ ठिक भयो भने चाहिँ आज जिम ह्याप्स हुन्छ, जिम गइँदैन आज, आज जिमबाट बिदा हुन्छ। 2 दिन गइयो कर, हिजो अस्ति आज सायद बिदा हुने सम्भावना धेरै छ। निन्द्रा पनि बिच्किरहेको छ, फेरि जिम गएन भने निन्द्रा लाग्दैन। अब निन्द्रा अहिले लागिरहेको छ, फेरि रुममा गएर फेरि निन्द्रा लाग्दैन, तनाव छ, गाह्रो छ जिन्दगी।
पास्ता बनाउने प्लान त भयो, तर मलाई लाग्दैछ कि पास्ता छैन। 2-3 हप्ता पहिला एकचोटि बनाएको थिएँ, केटाहरूलाई बनाएर खुवाएको थिएँ 3 जना पर्वा र साइदलाई। अहिले चाहिँ पास्ता छैन होला। 2 बजे छुट्टी भयो र जिम जाने पावर छैन, त्यही भएर स्कुटर पनि लिनु गएन, नत्र भए लिन जान्थेँ। क्याफेहरू त अलिक चलिरहेको छ 2 बजे ठ्याक्कै। हाम्रो साइडको क्याफे स्टेसन हो। यिनी चाहिँ अहिले 3 बजीतिर बन्द हुन्छ, अहिलेसम्म बन्द छैन, चलिरहेको। ठिक छ भने हेरौँ अब रुममा के छ। पास्ता छ भने पास्ता बनाउँछु, पास्ता छैन भने चाहिँ 99% छैन, मलाई थाहा छ। मैले अस्ति क्लिन गरेको थिएँ, त्यो पास्ता मैले देखाएको थिएन। अब साइडसँग रहेछ भने चाहिँ अब त्यो निकाल्छु, तर छैन भने अरू के बनाउनु पर्ला। पास्ता सायद भाइसँग रहेछ। सो पास्ताको जुगाड भयो, पास्ता पाक्दैछ। यो पास्ताको लागि पानी बसालेको छु। अनि अब प्याज काट्छु, लसुन काट्छु, खुर्सानी काट्छु। अनि मेन इन्ग्रिडियन्ट भनेको चाहिँ लसुन हो, लसुन र ब्ल्याक पेपर, के भन्छ यार, काली मिर्च, त्यो पनि अलिकति बाँकी छ। यो पिनट बटर 3 दिनमा चाहिँ एउटा भ्याएँ अस्ति यार, चाहिँ my peanut butter मेरो फेभरेटवाला हो। हेरौँ यो कति दिन चल्छ। अस्ति एउटा भ्याएको 3 दिनमा, यो चाहिँ अब हप्ता चलाउनु पर्छ यार, क्यालोरी धेरै हुन्छ। मेन इन्ग्रिडियन्ट भनेको चाहिँ यो हो क्या, ब्ल्याक पेपर। यो हाल्यो भने चाहिँ पास्ता मिठो हुन्छ। आज पास्ता पाक्छु। 10 ग्राम यसलाई परेको थियो 15, 14 रियाल, 14 रियाल के अरे 50 रियाल, 40 रियालमा 3 पिस किनेको थिएँ। बेस्ट। आउँदैछ पास्ताको सस, टमाटर। ओके ओके, ले लो। बस। क्याप्सिकम हालेर बनाउँथेँ, क्याप्सिकम आज थिएन, त्यति मिठो भएको छैन। टमाटरको अचारमा पास्ता हालेर बनाएको जस्तो भएको छ।